ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका सिँचाइका 12वटा रुग्ण ठेक्का अन्त्य गरिएको छ। साबिकको जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 2 जलेश्वर महोत्तरी अन्तर्गतका 12 रुग्ण ठेक्का अन्त्य गरिएको जलस्रोत तथा सिँचाइ विभागले जनाएको छ। विभागका अनुसार बबई सिँचाइ आयोजनाका 6वटा रुग्ण ठेक्का अन्त्य गर्न गत 30 असोजमा 15 दिने सार्वजनिक सूचना प्रकाशित भएको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का लिने तर काम नगर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रुग्ण ठेक्का अन्त्य गर्न मातहतका निकायहरूलाई निर्देशन दिएका थिए। सोही बमोजिम ठेक्का अन्त्य गर्ने प्रक्रिया अगाडि बढाएको विभागले जनाएको छ। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना जनकपुर धामले आइतबार सार्वजनिक सूचना मार्फत 16 जेठ 2081 र 1 साउन 2081 मा ठेक्का अन्त्य गर्ने आशयको सूचना दिए पनि निर्माण व्यवसायबाट सम्झौता बमोजिम काम सम्पन्न नगरी निर्माण अलपत्र पारेकाले ठेक्का अन्त्य गरिएको स्पष्ट पारेको छ। कार्यालयबाट पटक पटकको अनुरोध तथा सार्वजनिक सूचना जारी गर्दा समेत काम गर्न ध्यान नदिएको हुँदा सम्झौतामा उल्लेखित प्रावधान अनुसार कार्य सम्पादन जमानत जफत गर्ने कार्यवाही अगाडि बढिसकेको जनाएको छ। साथै सार्वजनिक खरिद कानूनको व्यवस्था बमोजिम अन्य आवश्यक कारबाही अगाडि बढाउन हालसम्म गरिएको कामको नाप जाँच एवं बाँकी कामको मूल्याङ्कन गर्न 15 दिनभित्र सम्पन्न गर्न जानकारी गराइएको छ। रद्द गरिएको ठेक्का आर्थिक वर्ष 2068 69, 69 70, 2073 74 र 2074 75मा गरिएको थियो। यता सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका थप 40 रुग्ण ठेक्का अन्त्य गर्ने प्रक्रिया अघि बढाइएको छ। सडक विभाग अन्तर्गत सडक डिभिजन कार्यालय लुमलिङटार, इलाम, हेटौडा र नेपालगञ्जले आइतबार आफू मातहतका रुग्ण अवस्थामा रहेका 40वटा ठेक्का अन्त्य गर्ने प्रक्रिया अगाडि बढाएको छ।